नेपालको राजनीतिमा केही यस्ता नेता छन् जो सरकार बदलिँदा पनि शक्तिको केन्द्रबाट कहिल्यै टाढा हुँदैनन्। सत्ता फेरिन्छ, गठबन्धन फेरिन्छ, नेतृत्व फेरिन्छ, तर उनीहरूको प्रभाव भने सधैँ उस्तै रहन्छ। एमाले भित्र त्यस्ता नेतामध्ये एक हुन् विष्णु पौडेल। दशकौंदेखि सत्ताको केन्द्रमा रहेका विष्णु पौडेल यति बेला भने गम्भीर प्रश्नहरूको घेरामा छन्। देशका चर्चित बिचौलिया दीपक भट्टसँग जोडिएका विषय सार्वजनिक बहसमा आएपछि उनको नाम फेरि एकपटक चर्चाको केन्द्रमा पुगेको छ। तर यो केवल आजको विवादको कथा होइन। यो एक यस्तो राजनैतिक पात्रको कथा हो जसले एमाले भित्र सत्ता र शक्तिको खेललाई सबैभन्दा राम्रोसँग बुझ्यो। यस्तो पात्र जो पार्टीभित्र जे जस्तो परिस्थिति आए पनि शक्तिको केन्द्रबाट कहिल्यै टाढा पुगेन। रूपन्देहीबाट सुरु भएको विष्णु पौडेलको राजनैतिक यात्रा क्रमशः राष्ट्रिय राजनीतिसम्म पुग्यो। विद्यार्थी राजनीतिबाट कम्युनिस्ट आन्दोलनमा सक्रिय बनेका उनी सङ्गठन निर्माणमा कुशल नेताका रूपमा चिनिन थाले। भाषणभन्दा बढी सङ्गठन, सम्बन्ध र शक्ति व्यवस्थापनमा उनको पकड बलियो मानिन्थ्यो। समयसँगै उनी एमालेको केन्द्रीय राजनीतिमा स्थापित भए। पार्टीभित्र अनेक शक्ति सङ्घर्ष भए, माधव नेपाल र केपी ओलीबीच प्रतिस्पर्धा भयो, नेतृत्वका लागि अनेक ध्रुवीकरण भए, तर एउटा कुरा भने समान रह्यो, विष्णु पौडेलको प्रभाव। माधव नेपालको समय होस् या केपी ओलीको उदय, उनी सधैँ निर्णायक वृत्तभित्र देखिए। यही कारण धेरैले उनलाई एमाले भित्र सत्ताका माहिर खेलाडीका रूपमा चित्रण गर्छन्। उनको राजनैतिक यात्राको अर्को महत्त्वपूर्ण अध्याय हो अर्थ मन्त्रालय। पटक पटक अर्थमन्त्री बन्ने अवसर पाएका विष्णु पौडेलले देशको बजेट, आर्थिक नीति र ठूला पूर्वाधार परियोजनाहरूमा भूमिका खेले। देशको अर्थतन्त्रसँग जोडिएका धेरै निर्णयमा उनी केन्द्रमा रहे। तर जति उनको शक्ति बढ्दै गयो, त्यति नै उनको वरिपरि प्रश्नहरू पनि बढ्दै गए। आलोचकहरूले लामो समयदेखि एउटा प्रश्न उठाउँदै आएका छन्, एक साधारण पृष्ठभूमिबाट आएका नेता कसरी यति धेरै समृद्ध बने? कसरी उनी हरेक राजनैतिक समीकरणमा प्रभावशाली रहे? र किन आर्थिक तथा व्यावसायिक शक्ति केन्द्रहरूसँग उनको नाम बारम्बार जोडिने गर्छ? यी प्रश्नहरूको स्पष्ट उत्तर राजनैतिक बहसमा फरक फरक रूपमा लिइन्छ। समर्थकहरू उनलाई कुशल व्यवस्थापक मान्छन्, आलोचकहरू भने उनलाई शक्ति र पहुँचको असाधारण प्रयोग गर्न सक्ने नेता मान्छन्। विष्णु पौडेलसँग जोडिएको सबैभन्दा चर्चित विवादमध्ये एक थियो ललिता निवास जग्गा प्रकरण। नेपालकै चर्चित जग्गा काण्डमध्ये एक मानिने उक्त प्रकरणमा उनको परिवारको नाममा समेत जग्गा पुगेको तथ्य सार्वजनिक भयो। त्यसपछि व्यापक आलोचना भयो। पौडेल पक्षले आफूहरू ठगिएको दावी गर्यो। पछि उक्त जग्गा फिर्ता गरियो र कानुनी रूपमा उनीमाथि थप कारवाही भएन। तर सार्वजनिक बहस भने रोकिएन। प्रश्न उठाइयो, शक्तिशाली र सामान्य नागरिकका लागि कानुनको व्यवहार समान छ कि छैन? यही प्रश्नले ललिता निवास प्रकरणलाई आजसम्म पनि जीवितै राखेको छ। तर अहिले परिस्थिति बदलिएको छ। देशका चर्चित बिचौलिया दीपक भट्टसँग जोडिएका विषय सार्वजनिक भएपछि विष्णु पौडेल राज्यको फन्दामा छन्। सार्वजनिक रूपमा उठेका प्रश्नहरूले उनको राजनैतिक छविमाथि पनि दबाव सिर्जना गरेको छ। दशकौंदेखि शक्तिको केन्द्रमा रहेका नेता अहिले आफै प्रश्नको घेरामा छन्। आजको मितिसम्म विष्णु पौडेल नेपालको राजनीतिमा सबैभन्दा प्रभावशाली नेतामध्ये एक हुन्। उनको पहुँच, प्रभाव र भूमिका अझै कायम रहेको मानिन्छ। तर राजनीतिमा कहिलेकाहीँ सबैभन्दा शक्तिशाली देखिने पात्रहरू पनि प्रश्नको घेरामा आउँछन् र आज विष्णु पौडेलबारे सबैभन्दा ठूलो प्रश्न यही बनेको छ। दशकौंसम्म सत्ताको केन्द्रमा रहेका यी नेता फेरि एकपटक सङ्कटबाट बाहिर निस्कनेछन् वा नेपाली राजनीतिले एउटा नयाँ राजनैतिक अध्यायको सुरुवात देख्दैछ? समयले यसको उत्तर पक्कै दिनेछ। तर यति बेला देशभर गुन्जिरहेको प्रश्न भने एउटै छ, अन्ततः विष्णु परे फन्दामा।